सबमा हरि छन् भाव जगाऊ हरिको, मिलिजुली गाउँ आरती हरिको।
मिलिजुली गाउँ आरती हरिको।
मिलिजुली गाउँ आरती हरिको।
मिलिजुली गाउँ आरती हरिको।
राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे।
हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे।
हरे राम हरे राम, राम राम हरे हरे।
हरे राम हरे राम, राम राम हरे हरे।
राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
राधे श्याम राधे श्याम हो, श्याम श्याम राधे राधे।
राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
अनि नन्द बाबा यसो उठेर कृष्णको भवनमा जानुभएको त गोपाल कृष्ण त हुनुहुन्न। अब गाउँभरि हल्ला चल्न थाल्यो, आज कृष्ण कहाँ जानुभयो? भवनमा त हुनुहुन्न यशोदा, खोइ कहाँ जानुभयो लाला? वरिपरि हेर्नुभयो, देख्नु भएन। त्यसपछि गोपिनीहरूलाई सोध्न थाल्नुभयो नन्द बाबाले, गोपालहरूलाई सोध्न थाल्नुभयो, हे गोपाल हो, हे गोपिनी हो, हाम्रो प्राणभन्दा प्यारो कृष्णलाई तिमीहरूले देखेका थियौ? अँ छैन। गोठमा जानुभयो। गोठमा जाँदाखेरि गाई बाछाहरू गोठमै थिए। तब नन्द बाबा अतालिन लाग्नुभयो। केही बेरमा त यस्तो मिठो बाँसुरीको धुन आयो कि त्यो धुनले लाग्छ सारा ब्रह्माण्डलाई नै बडा अचम्मको झन्कार पैदा गराइरहेको छ। कृष्णको बाँसुरीको धुन सुन्ने बित्तिकै सूर्योदय बडा देदीप्यमान प्रकाश सर्दै उदाउनु भयो।
ती फूलहरू अघिसम्म सुकेका थिए त अहिले फूलहरू फक्रिन थाले, फलहरू लादिए वृक्षमा एकै पक झोक्काको रूपमा प्रकट भए। त्यो सुन्दर दिव्य वातावरणमा भगवान श्रीकृष्णले बाँसुरी बजाउनु। कसैले त भित्र भान्सामा अब भोजन बनाउन पर्यो भनेर सुरु गरेका थिए, कसैले दुध दुहुँदै थिए, दुध दुहुँदा दुहुँदै गाईको थुनमा दुध गएर अल्झेको अल्झे गयो, यस्तो भएको भइगयो, एकोहोरिए महाराज। कुनै बेलामा ती बाछाहरूले गाईको दुध पिइरहेका थिए, श्रीकृष्णको बाँसुरी सुनेर ती गाई बाछाहरूले दुध खान छोडे। ती कुनै कुनै गाईहरूका ती दुधका धाराहरू बग्न थाले बाँसुरीको धुन सुनेर। आँखाबाट आँसुका टप्पाहरू रसाउन थाले मेरो गोविन्दको बाँसुरीको धुन सुनेर। ती गोपिनीहरू उठेर भर्खरै कुचो बढार्दै थिए, हातमा कुचो छ बिचरा, जस्तोको तस्तै भइदियो। कतिपयले दुध दोहेर आँगनमा बसालिरहेका थिए, दुध उम्लियो, तर उनीहरूको एक कोहरो दिमाग कृष्णको बाँसुरीतिर गएको हुनाले आँखाले दुध त हेरेका थिए, उम्लेको पत्तो भएन। ती मयुरहरू निदाइरहेका थिए, लुक्क उठेर कृष्णको अगाडि गएर नाच्न थाले। यस्तो सुन्दर वातावरणमा भगवान श्रीकृष्णले बाँसुरी बजाउनु भयो। दिनभरि बाँसुरी बजाउनु भयो। त्यो दिनभरि बाँसुरी सुन्दा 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 सब पागल हुन लागे, भावले विभोर हुन लागे। दुहुँदै दुध त्यो कोइले दुध चुला तताउँदै त्यसै छाडी सबै दौडे कोही भात पकाउँदै। सब काम छोडे, साँझ परेको थियो, सबैजना दौडे। कोहीले लाउँदै टिका, कोही नेत्र गाजल सजाउँदै दौडे कृष्ण निर, कोही बिप्लेटी वस्त्र लाउँदै। कृष्णको बाँसुरीको धुन सुन्दा आतुर भए ती गोपिनीहरू दर्शनको निम्ति हतार हतारमा कसैले श्रृङ्गार गर्दाखेरिमा आँखामा लगाउने गाजल, ओठमा लगाउने लिपस्टिक आँखामा लगाएर गए उनीहरूले। हतार हतारले गर्दा उल्टो श्रृङ्गार गरेर गए महाराज। त्यति मात्र होइन, कसैका वस्त्र नै उल्टो भएको थियो, कसैको एकातिरको बाउला सुल्टो छ, अर्को बाउला उल्टो छ, कसैले तल माथि लगाउने लुगा माथि लाएर भिरेर गएको छन्, कसैले माथि लगाउने वस्त्र तल लगाएर गए दौड्दै। किनभने कृष्णको यादमा उनीहरू पागल भइरहेका थिए, कृष्णको दर्शनको निम्ति आतुर भइरहेका थिए। अनि कतिपय त आफ्नो परिवारले ढोका लगाउँदा पनि त्यो ढोकालाई फोडेर उनीहरू बाहिर निस्केर भागे। लोग्नी बाबु र सासूले छेक्दा नमानी बेगले दौडे हरिसकेकोले मन रचित कृष्णले। जब कृष्णको वंशीले मन चित्त चोरिसके पछाडि उनीहरूलाई संसारको बन्धनले छेक्न सकेन। रात परेको थियो, उनीहरू दौड्दै दौड्दै गए जाँदा त अलि पर पुगेको एउटा कदमको वृक्ष मुनि भगवान श्रीकृष्णले यमुनाको तटमा बसेर बडा सुन्दर बाँसुरी बजाइराख्नु भएको देखे। ओहो, कति सुन्दर अनुहार छ, कति मिठो मुस्कान छ हाम्रो लालाको। त्यो बाँसको टुक्रो कति भाग्यमानी रहेछ जसले श्रीकृष्णको ओठलाई दिनदिनै पान गर्न पाइरहेको छ। त्यही बाँसले लासलाई बोकेर घाटमा लिएर जान्छन्, त्यही बाँसको टुक्रोले श्रीकृष्णको ओठलाई पान गरिरहेको छ। महाराज प्रशंसा गर्दै श्रीकृष्णको अगाडि गए। तर जाने बित्तिकै श्रीकृष्णको अगाडि वरिपरि थुप्रै ती गोपिनीहरू ग्वालिनीहरू कृष्णले देख्नुभयो। त्यसपछि बाँसुरी ट्याक्क बजाउन छोड्नुभयो अनि मुस्कुराउँदै सोध्नुहुन्छ कृष्णले, हे गोपिनी हो, तिमीहरू किन आएका हो यति रात्रिको समयमा? हे कन्हैया, हामीलाई कसरी आयो, कसले ल्यायो, कुन रूप तरिकाले आयो त्यो पत्तो छैन। कन्याले चारैतिर हेर्नुभयो, कसैको अनुहारबाट पसिना बगिरहेको थियो, कसैको बिचरा दौड्दा दौड्दा आत्तिँदाखेरिमा खुट्टामा ठेस लागेर रगतका धाराहरू बगिरहेका थिए, कसैको त्यो जंगलमा काँडाले बिजाएर चिथोरिरहेको थियो। यस्तो दुर्दशा आज श्रीकृष्णले देख्नुभयो। हे गोपिनी हो, तिमीलाई दुखेको छैन? हे कन्या, हजुरको दर्शन पायौं, हजुरको यो मुखारविन्दको, हजुरको यो नेत्रको यो अधरामृतलाई पान गर्न पाउँदा हामीलाई यो चोटले कुनै प्रकारको कष्ट दिएको छैन कृष्ण। त कृष्णले भन्नुहुन्छ, अब जाऊ घर जाऊ, रात्रिमा यहाँ आउन हुँदैन, तिम्रो आफन्तहरूले तिम्रो परिवारहरूले तिमीलाई प्रतीक्षा गरेर बसिरहेका छन्। तब ती गोपिनीहरूले भन्छन्, हे कृष्ण, अब हामी घरमा गएर के गर्नु? नाता कुटुम्ब घर गाउँ समस्त छाडी आयो प्रभु शरणमा सब हामी माथि, खुसी भइरहिले सब लोक साक्षी, हे श्रेष्ठ हे पुरुष बजाएर, कृष्णको साथमा गोपी नाचे रमाएर, कृष्णको साथमा गोपी नाचे रमाएर, हात समाएर आधा हात समाएर, हात समाएर आज हात समाएर, कृष्णको साथमा गोपी नाचे रमाएर, कृष्णको साथमा गोपी नाचे रमाएर। श्री राधे। गोकुलमा जाने दही चोरी खाने, गोकुलमा हात समाएर आज हात समाएर, कृष्णको साथमा गोपी नाचे रमाएर, कृष्णको साथमा गोपी नाचे रमाएर, कृष्णको साथमा गोपी नाचे रमाएर, कृष्णको साथमा गोपी नाचे रमाएर। सबै गोपीहरू यसरी आज भगवान श्री कृष्णको सान्निध्यतामा सुरदनाथ के सुखदासिका वरद निघ्नतो मिह किं वद। विशदलाकया व्याल राक्षसाद वृषमतारुता वैदतानुलात् वृषमयात्मजात् विश्वतो भया दृशवती वयं रक्षितामु। न खलु गोपिका नन्दनो भवान् न किल देहिनाम् आत्मरात्मदृक् विघ्न सार्थितो विश्वगुप्तये सखौ देवान् सात्वतं कुले विरचिता वयं विष्णुधुर्यके चरणमीयुषां संसृतेर्भयात् करसरोरुहां कान्तकामदं शिरसि धेहिना श्रीकरग्रहं व्रजजनार्तिहं वीरयोषितं निजजनस्मया भ्रंशनस्मिता भज सखे भवान् किं करिष्मनो जलरुहाननं चारुदर्शये प्रणत देहिनां पापकर्षणं क्रीडचरानुगं श्रीनिकेतनं हरिपरार्पिता ते पदाम्बुजं शृणुकुचेषु न किं विभेक्षयं मधुरया गिरा बल्विवाक्यया बुधमनोज्ञया पुष्करे क्षणा विधिकरीरिमा वीरमुहकी स्मारणं नृणां वितरवीरन ते धराम्बुजम् अटकिये भवानम्बिकानन्दे विलङ्घ्यते गति विव्यस्तगीतमोहिता कितविभूषिता कस्तजनिषि रसि संविदां वृक्षतोदयं प्रहसिताननं प्रेमविह्वलं बृहदुरश्रियो वृक्षधामते मुरतिस्त्रिया मेहते मनः व्रजवनौकसां प्रीतिरङ्गं ये सुखिनः क्रीडां ये सुमङ्गलं विगमनाचलस्तु स्नेहकलं सुजनहृदुजां ये सुदनां सुजनहृदुजां ये सुदनां सुजनहृदुजां ये सुदनां। विरहले आतर भएका ती गोपिनीहरूले प्रेममा डुबेर भावमा डुबेर पुगेर लाखौं कृष्ण बनिदिनु भएको थियो। भनेपछि अब त्यही दिनको याद गरेर हामी नृत्य गर्नेछौँ। कृष्ण तिम्रो मुरलीले घायल पार्यो मन, घरै छोडी आयो हामी तिम्रो वृन्दावन।
कृष्ण तिम्रो मुरलीले घायल पार्यो मन, घरै छोडी आयो हामी तिम्रै वृन्दावनमा।
अरे देख्यौ कि गोपिनी मेरो बालकृष्णलाई यो जुनेली रातमा तिम्रो घर गाउँमा। देख्यौ कि गोपिनी मेरो बालकृष्णलाई यो जुनेली रातमा तिम्रो घर गाउँमा। यो जुनेली रातमा तिम्रो घर गाउँमा। यो जुनेली रातमा तिम्रो घर गाउँमा। हरे सुनेथ्यौ कि गोपिनी मुरलीको धुला बत्ती यदि निभाइयो भने आफ्नो आयुलाई आफूले निभाएको समान हुन्छ, आफ्नो आयुलाई आफूले नष्ट गरेको समान हुन्छ, आफूले आफूले मारे समानको फल हुन्छ। त्यस कारणले गर्दा त्यो काम कहिले पनि नगरौँ हामीहरूले। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसपछि जन्मदिनको दिनमा हामीहरूले विशेष गरेर अष्टचिरञ्जीवीको पूजा गर्नुपर्छ। यहाँहरूको छोराछोरीको जन्मदिन परेको दिन अष्टचिरञ्जीवीको पूजा गर्नु। यदि हाम्रो गाउँघरमा अष्टचिरञ्जीवीको मन्दिर छैन भने, मूर्ति छैन भने कमसेकम यस्तो गाउँमा एउटा विश्वास सेन्टरमा अष्टचिरञ्जीवीको मन्दिर बनाऊ, जुन मन्दिरमा जन्मदिन परेका जति सबै आएर जन्मदिन मनाउन्, त्यो मन्दिरको दर्शन गर्न आउन्। मैले धेरै ठाउँमा यो अभियानलाई लिएर गएको छु। ललितपुर जिल्लामा विशेष गरेर धेरै ठाउँहरूमा जन्मदिन मनाउनको निम्ति अष्टचिरञ्जीवीको मन्दिर बनाउनु पर्छ भनेर प्रेरणा दिएदा त्यहाँको समुदायले धेरै ठाउँमा गएर अष्टचिरञ्जीवीको मूर्ति स्थापना गर्नुभएको छ। जन्मदिनको दिनमा दिनदिनै भिड लाग्छ। कमसेकम हजुर हाम्रो गाउँघरमा पनि त्यस्तो खालको मन्दिर छैन भने बनाउने सोच राखौँ, बनाउने।
गोकुलका कृष्ण जिता बर्साना की राधा, गोकुलका कृष्ण जिता बर्साना की राधा, कहिले भेट हुने होइन मन भयो आधा, नक्कल कृष्ण हुनाले राधा लुटु पुटु, नक्कल कृष्ण हुनाले राधा जय होस्, प्रसाद प्रसाद, जय होस्, जय होस्, जय होस्। अत्यन्तै।
त्यो परीक्षित जब शिवरात्रिको व्रतमा उत्सव गरिरहँदा रात्रिको समयमा अचानक नन्द बाबालाई अजिङ्गर सर्पले निलिदियो। ल हेर्नुहोस् है, सर्पले निलिदियो अगाडि। कृष्णले हेर्नुभयो, नन्द बाबालाई देख्नु भएन। तब यताउता खोज्दै जाँदा त एउटा बडा मत भएर बसिरहेको रहेछ अजिङ्गर। अजिङ्गर बडा अचम्मको जीव हो, यहाँबाट देख्नुहुन्छ। ऊ भोक लागेको बेलामा पनि शान्त रहन्छ, खाइसकेपछि पनि शान्त रहन्छ। यो संसारमा भोक लागेको बेलामा पनि शान्त हुने जीव मात्र अजिङ्गर हो। अब त्यो शान्त भएको देख्नुभयो कृष्णले, अनि शङ्का लाग्यो, पेटमा यसो हेर्नुभएको त पेट चलिरहेको छ, के छ यसको पेटमा भनेर नजिकै गएर यसो पाउले त्यो अजिङ्गरको शिरमा स्पर्श गरिदिने बित्तिकै अजिङ्गरको रूप त्यागेर त्यहाँबाट मान्छे प्रकट भयो। तिम्रो यो हालत कसरी भयो भनेर सोध्नुभयो कृष्णले। तब त्यो जीवले भन्न लाग्यो, हे प्रभु, पहिला म सुदर्शन नाम गरेको विद्याधर थिएँ। एक दिनको कुरा हो, अङ्गिरस गोत्रीयमा जन्मेका ऋषि हुनुहुन्थ्यो जसको नाम थियो शरीर आठमा भाग चाहिँ हो। कुरूप भएको व्यक्तिलाई हेरेर त्यो विद्याधरले गिज्याएको हुनाले उसलाई अजिङ्गर बन्न पर्यो, अजिङ्गरको श्राप परेको थियो। त्यही भएर संसारमा हामीले अरूलाई गिज्याएर अरूलाई निच्याएर हाँस्ने काम कहिले पनि नगर्नु, त्यस्तै सर्प बन्नुपर्छ। हामी कोही कसैको नाच देखेर हाँस्छौँ, कसैको स्वरूप देखेर हाँस्छौँ, गिज्याउँछौँ। अब हाँस्नु त नराम्रो होइन, गिज्याउनु, निन्दा गर्नु। यो संसारमा भगवानले बाहिरको कपडा कसैले पनि हेर्नुहुन्न, कहिले हेर्नुहुन्न। हेर्ने भनेको भित्रको मन हो। कसैको शरीर अग्लो हुन्छ, कसैको शरीर होचो हुन्छ, कोही कालो वर्णको हुन्छ, कोही गोरो वर्णको हुन्छ, कोही रोगी हुन्छ, कोही दुखी हुन्छ, कोही सुखी हुन्छ, कोही हाँसेको हुन्छ, कोही रोएको हुन्छ। ती सबैले आफ्ना पूर्व जन्मका कर्म र संस्कार अनुसारको फल भोगिरहेका हुन्छन्। त्यो अवस्था र विषयलाई लिएर हामीले यदि गिज्यायौँ, निन्दा गर्यौँ, निच्यायौँ भने पाप लाग्छ, दोष आउँछ। त्यही भएर कहिले पनि अर्काको निन्दा, चर्चा, चुक्ली यावत उबुत केही नगर्नु, अर्काको कुरा गर्नु नगर्नु। जसले जे गर्छ बस अरूको हानि नपुर्याओस्। हजुर हामीले गर्ने कर्म कस्तो हुनु पर्यो? अर्कालाई हानि नपुर्याउने। अर्कालाई हानि पुर्याएर यदि कुनै पनि कार्य गरियो भने त्यो कार्य निरर्थक हुन्छ। कार्यलाई, कर्मलाई कर्तव्य सम्झेर गर्नु, जे गरे पनि। घरमा काम गर्दा होस्, भान्सामा भोजन बनाउँदा होस्, त्यसलाई कर्तव्य सम्झेर गर्नु। त्यो विद्याधरले भने, मैले त्यो कुरूप ऋषिलाई देखेर हाँसेको हुनाले मलाई आज सर्प बन्न पर्यो, हजुरको चरणलाई स्पर्श गर्नुभयो, म मुक्त भएँ प्रभु भनेर ऊ आफ्नो धामतिर गयो। यसरी भगवान कृष्णले शिवरात्रि महोत्सव मनाइसके पछाडि अब एक दिनको कुरा हो, त्यो गोकुलमा नन्द बाबाका पुत्रहरू बलराम र श्रीकृष्णले साँझको बेलामा यस्तो मिठास तरिकाले गीत गाएर हिँड्नुभयो अरे। युगल गीत भन्छ जसलाई। युगल भनेको दुई भाइको एउटै स्वर, स्वरमा सुर, सुरमा सुर, रागमा राग, तालमा ताल, एकदम सुन्दर तरिकाको लङ्कार तरिकाले झन्काउने किसिमको आवाज निकालेर हिँड्नुभयो, गाउँदै हिँड्नुभएछ। भगवान कृष्णमा कुन कला छैन? हेर्नुहोस् त, कृष्णलाई कलाको खानी भनिन्छ। कन्हैयालाई नाच्न आउँदैन कि, कन्हैयालाई गाउन आएन कि, कन्हैयालाई बजाउन आएन कि, कन्हैयालाई सुन्दरतामा युक्त हुनु भएन कि, उहाँलाई के काम, कुन कलाको कमी थियो? सबै कुरा कलामा, संसारमा जति पनि कलाहरू छ त्यो कला सबै श्रीकृष्णमा विद्यमान थियो। त्यही भएर कलाको निम्ति कृष्णको उपासना गर्नु। आफ्ना बच्चाहरूलाई, आफ्ना नानी बाबुहरूलाई कृष्ण भक्तिप्रति उन्मुख गरायो भने त्यो कला उनीहरूमा विद्यमान हुन्छ। जसमा कला छ त्यो व्यक्ति जीवनभरि के हुनु पर्दैन भन्दा बेरोजगारी बन्नु पर्दैन। किनभने कलाले मानिसलाई के गर्छ? जीवन जिउन अभिप्रेरित गर्दछ। श्रीकृष्णको भक्ति भनेको जीवनको जिउने कला हो। जीवन जिउने कलाको निम्ति पनि आफ्ना नानी बाबुहरूलाई कृष्णको मन्दिरमा लिएर जानु, कृष्ण भक्तिप्रति उद्धृत गराउँदै जानु। कला भएपछि त अब गाउन जाने पनि अब अलिअलि कमाइहाल्यो, बोल्न जाने पनि दुई चार पैसा कमाइहाल्यो, नाच्न जाने पनि कलाको कमाइहाल्यो। अहिले हेर्नुहोस् त, बडा भाइरल भएका छन् यो नेपालमा आउने आइडलहरू के के हुन्, त्यहाँ अब रातारात एक पुरा हिट। अस्ति एउटा फुच्चेले बडा मिठो गीत गाइरहेको थियो, त्यो अस्ति कुरा भइरहेको थियो, त्यो फुच्चेलाई यो लकडाउन खोलेपछि America, Canada, Australia, Europe, German, Japan विश्वको 45वटा भन्दा बढी राष्ट्रबाट उसलाई अब मगाउँदैछन्, बोलाउँदैछन् कार्यक्रमको लागि। अब त्यहाँ जाने बित्तिकै भाइ अब हजारबाट करोडपति अरबपति भइदिन्छ। त्यो के हो? कला हो। मानिसलाई के गर्छ? कलाले जिउन सिकाउँछ। त्यही भएर कलाको निम्ति मेरो छोराछोरी पनि एकदम सिकोस्, जानोस्, बुद्धिजीवी होस्, कलाकार होस्, कलाले युक्त भएको होस् भन्ने भने के गर्नु? कृष्णको भक्ति बनाइदिनु, कृष्णको मन्दिरमा लिएर जानु, तुलसीको माला लगाइदिनु, बस। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। भगवानमा सम्पूर्ण कलाहरू विद्यमान थिए महाराज। यति मिठो गाएर हिँड्नुभयो, सुरिलो, सबले त्यो स्वर सुनेर आहा, नन्द बाबाको छोराहरू कृष्ण र बलरामले कति मिठो गाउँदै हिँडिरहेका छन्। खाना खाना खोजेका थिए अरे कसै कसैले, खाना खाना थालेको पनि त्यो घाँस यसैको यसै भयो अरे त्यो स्वर सुनेर।
मधुराधिपते
वचनं मधुरं चरितं मधुरं, वचनं मधुरं चरितं मधुरं, वसनं मधुरं बलिनं मधुरं, वसनं मधुरं बलिनं मधुरं, चलितं मधुरं भ्रमितं मधुरं, चलितं मधुरं भ्रमितं मधुरं, मधुराधिपते रखिलं मधुरं, मधुराधिपते रखिलं मधुरं, वेणुवं मधुरं रेणुवं मधुरं, वेणुवं मधुरं रेणुवं मधुरं, पादुमं मधुरो पादुमं मधुरो,
अधरम मधुरम वदनम। यसै गरी हाम्रो समक्ष बाहिनीका बाहिनी पति आदरणीय जज साहब मदन केसीज्यूको आगमन भएको छ। जोरदार ताली बजाएर सम्मान गर्नुहोला, आसन ग्रहणको लागि निमन्त्रणा गर्दछु। र यसै गरी बाहिनीका मेजर तिलक केसीज्यूको पनि आगमन भएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर व्यासपीठमा निमन्त्रणा गरौँ र ताली बजाएर सम्मान गर्नुहोला।
गीतमं मधुरं पीतमं मधुरं, गीतमं मधुरं पीतमं मधुरं, भुक्तमं मधुरं, तरणं मधुरं रणमं मधुवं मधुरं। श्री कृष्ण हिँड्नुहुन्छ नि चुमु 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 गर्दै, जब त्यो घुङ्रुको घुम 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 झुम झुम आवाज आउँछ, त्यो पनि बडा सुन्दर मधुर छ। गोपीमं मधुरं लीलामं मधुरं, गोपीमं मधुरं लीलामं मधुरं, गुप्तमं मधुरं कृष्ण, अब तपाईँ त हामीलाई छोडेर जाँदै हुनुहुन्छ, हजुर गइसकेपछि हामीले घाँस पनि खान छोड्छौँ, हामीलाई कुनै प्रकारको आनन्द आउँदैन। कृष्ण जानुभयो, ती गाई बाछाहरूको शिरलाई सुमसुमाउनु भयो, कृष्णले चुम्बन गर्नुभयो, साना साना बाछाहरूलाई काखमा राख्नुभयो, एकदम प्रेम गर्नुभयो। कृष्णको विदाईमा आज ती गाई बाछाहरूको आँखा पनि रसाए महाराज। कति प्रेम थियो, ती पशुहरूले पनि भगवानलाई अत्याधिक प्रेम गर्दथे। जीवनमा प्रेमको पराकाष्ठा, प्रेमको स्वरूप, प्रेमको मूर्ति हो कृष्ण भनेको, जसले संसारको हर प्राणीलाई, हरेक पदार्थलाई, हर वस्तुलाई प्रेम गर्न सिकाउनु भयो, प्रेमको परिभाषा दिनुभयो। यस्ता परमात्माको विदाईमा आज सबै रसाए चराचुरुङ्गी, मयुरहरू, गाई बाछाहरू, सजीव वस्तु, निर्जीव वस्तु सबैका आँखाबाट आँसु रसाउन थाले। अघि पछि ती फुलेका फलहरू पनि, फलेका फलहरू, फुलेका फुलहरू पनि श्रीकृष्णको विदाईमा उदा अत्यन्तै गएर विक्षिप्त भइरहेका थिए, रसाइरहेका थिए, फलहरूका वृक्षहरूबाट रस बगिरहेका थिए। त गोपिनीहरू यति रोए, रुँदा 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 त्यो ब्रजको मण्डल भूमि नै भिज्यो। आज पनि हजुर हामी गोकुल वृन्दावन गयौँ भने त्यहाँको पानी एकदम नुनिलो छ। त्यहाँको ठुला ठुला सन्त महात्माहरूले भन्ने गर्नुहुन्छ, यो त्यति बेलाबाट यो ब्रजधामको पानी नुनिलो हुन थाल्यो जति बेला श्रीकृष्णको विदाईमा ती गोपिनीहरू रोइरहेका थिए। त्यो ब्रजमण्डलभित्रको पानी त्यस्तो नुनिलो छ, त्यो सधैँ अक्षुण्ण छ। यसरी अक्रूरजी रथमा बसेर जब रथ हाँक्न थाल्नुभयो अनि रथ बिस्तारै बिस्तारै अगाडि बढ्दै जाँदा केही गोपिनीहरूले गएर रथको पाङ्ग्रालाई समातेर रथलाई अगाडि जानबाट रोके परीक्षित। अझै पनि उनीहरूमा आशा थियो कि कृष्णलाई हामीले रोक्न सक्छौँ कि, तर दैवको खेल, विधाताको खेल कसले जान्न सक्छ, रोक्न सकेनन्। रथ अगाडि बढ्दै गयो, त्यसपछि रथको वेग सँगसँगै गोपिनीहरू पनि दौड्दै गए। ए गोपिनीहरू, ए सखीहरू, हामी यताबाट जाउँ, यो बाटोमा बिचमा गएर हामी उभियौँ भनेर ती कोही ती सखीहरू, ती गोपिनीहरू अर्को बाटो गएर बिचमा गएर रोके। कृष्ण हामीलाई छोडेर नजानुहोस्, ओर्लिनुहोस्, ओर्लिनुहोस्, त्यो रथबाट ओर्लिनुहोस् भनेर बारम्बार विलाप गरिरहेका थिए। कृष्णले सम्झाउँदा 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 अन्ततगत्वा जबरजस्त भगवानको प्रस्थान मथुरातिर भयो। जुन दिन कृष्ण गोकुलबाट हिँड्नुभयो, मथुरा प्रस्थान गर्नुभयो, त्यो दिनबाट गोपिनीहरूका आँखा कहिले पनि जीवनमा सुकिलो भएन, सधैँ रसाएको रसाई रसाएको रसाई, त्यो प्रेम, त्यो भक्ति थियो। यसरी कृष्ण जब मथुरातिर जानुभयो, अक्रूरजी यमुनाको तटमा गएर रथ बिसाएर जब स्नान गर्न जानुभएको, जलभित्र कृष्ण र बलरामलाई देख्नुभयो। बाहिर हेर्नुहुन्छ, रथमा देख्नुहुन्छ। तब उहाँलाई थाहा भयो कि श्री कृष्ण भनेको त जगतको हर पदार्थमा हुनुहुँदो रहेछ, हर कण कणमा कृष्णको वास रहेछ भन्ने कुरा उहाँलाई थाहा भयो। त्यसरी जाँदा जाँदा एउटा धोबीलाई देख्नुभयो कृष्णले। धोबी दाई, हाम्रा यी लुगा सब मैलो भइसकेको छ, तपाईँकोसँग यत्रो रास लुगा।
कृष्णले छोडेर जानुभएको अनि सन्देश दिँदा बेला बेलामा भागवत श्रवण गर्नको लागि चाहिँ सन्देश चाहिँ भागवत बनेर आएको हो। अनि त्यो भागवत सुन्ने बित्तिकै यो अक्रूर उद्धवको प्रसङ्ग आउने बित्तिकै हामीलाई के लाग्छ भने अब हामीलाई लिन आउनुभयो, हामीलाई सन्देश पठाउन आउनुभयो, तर कहाँ मान्छ मनले? मनले मान्दैन। भगवान कृष्णले यहाँ आउनुपर्छ, च्याप्प हात समाउनुपर्छ, अनि मात्र यो मनले मान्छ, अनि मात्र यो मन शान्त हुन्छ, पवित्र हुन्छ, नत्र हुँदैन। जय होस्। बोल कृष्ण कन्हैयालालको, श्रीमद् भागवत महापुराणको। आउनुहोस्, एउटा भजन प्रसङ्गमा आधारित छ। हे कृष्ण हजुरले त माया मार्नुभयो। यो भजन आउनुहोस् हामी श्रवण गरौँ, किनकि भगवानले माया मार्नुहुन्न, हामी चाहिँ यो भावनामा डुबौँ। माया मार्नुभयो कृष्ण, माया मार्नुभयो, माया मार्नुभयो, माया मार्नुभयो। ताली बजाएर हे कृष्ण।
कान्हा माया मार्नु भो, माया मार्नु भो कान्हा माया मार्नु भो। त्यसैले हे कृष्ण हजुरले त माया मार्नु भो मलाई, हे कृष्ण हजुरले त माया मार्नु भो। ताली बजाउँ सबैले। आहा। जाई र जुई कनक चम्पा क्या राम्रो फुलेको, जाई र जुई कनक चम्पा क्या राम्रो फुलेको, बगैँचा बीच मुरली धुन क्या राम्रो खुलेको, बगैँचा बीच मुरली धुन क्या राम्रो फुलेको। त्यसैले हे कृष्ण हजुरले माया मार्नु, हे कृष्ण हजुरले माया मार्नु। जय हो। ताली बजाऊ, यो त भजन वैराग्य भजन हो। यसमा त प्रेमले आँखाबाट आँसु निकालेर नाच्ने हो, आनन्दसँग नाच्नु। हे कान्हा माया मार्नुभयो, माया मार्नुभयो, माया मार्नुभयो, माया मार्नुभयो। 7 वर्षको बालक उमेरमा पिरती लाउनु भयो, 7 वर्षको बालक उमेरमा पिरती लाउनु भयो, नगरी खानु नमरी जानु मथुरा पाल्नु भयो, नगरी खानु नमरी जानु मथुरा पाल्नु भयो। हे कृष्ण हजुरले माया मार्नु भयो, हे कृष्ण हजुरले त माया मार्नु भयो। राधा प्यारी साथमा लिई घुमेर नाच्नु भयो, राधा प्यारी साथमा लिई घुमेर नाच्नु भयो, रासलीला गर्ने हजुरको इच्छा पूर्ण भयो, रासलीला गर्ने हजुरको इच्छा पूर्ण भयो। हे कृष्ण हजुरले माया मार्नु भयो, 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 हे कृष्ण हजुरले माया मार्नु भयो। कृष्ण कन्हैयालालको भजन सुन्ने भजन थियो, तर हजुर त कति प्रेमी, जुरुक्क उठेर नाच्नुभयो। जाउन जमुनामा पानी भर्न, ओ सखी पानी भर्न, ओ सखी पानी भर्न। अब नाचौँ ल सबैले, 1 2 3 4। जाउन जमुनामा पानी भर्न, जाउन जमुनामा पानी भर्न, ओ सखी पानी भर्न, ओ सखी पानी भर्न। लपकी लपकी हिँडेर छिटो सुनको बन्सी बजेको मिठो, सुनको बन्सी बजेको, लपकी लपकी हिँडेर छिटो सुनको बन्सी बजेको मिठो, सुनको बन्सी बजेको। जाउन जमुनामा पानी भर्न, जाउन जमुनामा पानी भर्न, ओ सखी पानी भर्न, ओ सखी पानी भर्न। जय हो। नाचौँ, जय हो, जय हो, जय हो, जय हो। कृष्ण पनि हराइ गए कदम गाछी मुनि, श्याम कदम गाछी मुनि, कृष्ण।
1600 गोपिनीलाई बंसीले भुलायो श्याम बंसीले भुलायो। 1600 गोपिनीलाई बंसीले भुलायो श्याम बंसीले कसरी? आहा जय हो। 1600 गोपिनीलाई बंसीले भुलायो श्याम बंसीले भुलायो। 1600 गोपिनीलाई बंसीले भुलायो श्याम बंसीले भुलायो। राधा सहित मोहित पारी रास रचायो श्याम रास रचायो। राधा सहित मोहित पारी रास रचायो श्याम रास रचायो। पशुपतिमा चार घरका चाँदका कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा चार घरका चाँदका कृष्णजीलाई मन पर्ने राधिका। जाउन जमुनामा पानी भर्न, जाउन जमुनामा पानी भर्न। भाइ बंसीको धुनमा पागल भएर नाचौँ। जय हो। ल कति राम्रो। आहा। अर्को कृष्ण पनि हराइ गए कदम गाछी मुनि श्याम कदम गाछी मुनि। कृष्ण पनि हराइ गए कदम गाछी मुनि श्याम कदम गाछी मुनि। जाँदै गर सखी तिमी आउँछु म पनि श्याम आउँछु म पनि। जाँदै गर सखी तिमी आउँछु म पनि श्याम आउँछु म पनि। आज मेरो गाई हेर्ने पालो कृष्णजीलाई पठाइदेऊ टाढो। आज मेरो गाई हेर्ने पालो कृष्णलाई पठाइदेऊ टाढो। जाउन जमुनामा पानी भर्न, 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 जाउन जमुना।
हरे कृष्ण तिम्रो सम्झना अति भो अब हाम्रो सकने मती भो कृष्ण कालेले, कृष्ण कालेले कति माया मनमा पाइँदैन बंसीवालेले। सम्झना अति भो अब हाम्रो सकने मती भो कृष्ण कालेले।
हरे मिठो स्वरले
प्रभु, हामी अत्यन्तै गर्वान्वित भएका छौँ उहाँको यो गरिमामय उपस्थितिको कारणले गर्दा। हाम्रो आयोजक परिवार लगायत म व्यासपीठबाट हाम्रो सङ्घ सिङ्गो टिमबाट नै उहाँप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ र आगामी दिनहरूमा पनि उहाँको यस्ता खालका गरिमामय उपस्थितिले यो समाजलाई एउटा नयाँ दिशातर्फ उन्मुख गराउन अभिप्रेरित गर्नेछ। यही अभिलाषाका साथ उहाँ यति बेला हाम्रो बीचबाट आफ्नो गन्तव्य स्थानमा पाल्नु हुन लाग्नु भएको छ। उहाँको यात्रा सफल होस्, सिद्ध होस्, मनोकामना सम्पूर्ण पूर्ण होस् भन्ने कामना गर्न चाहन्छु। सबैले गडगडाट रूपमा ताली बजाउँ र उहाँको यात्राको सफलताको कामना गरौँ। त्यसै गरी
हरे भारतवर्ष नेपाल भूमि सातै लोकमा स्वर्गवासी देवता आउँछन् छैन शोकमा।
भारत भूमि नेपाल भूमि सातै लोकमा स्वर्गवासी देवता आउँछन् छैन शोकमा।
हरि स्वर्गवासी देवता आउँछन्
श्रीकृष्णले दिनुभयो। हरेक राज्यको नीति सिद्धान्त हुन्छ, विधान हुन्छ, संविधान हुन्छ, कानुन हुन्छ, ती सबैको पालना गर्नुपर्दछ भन्ने संक्षिप्त ज्ञानको सार श्रीकृष्णको जीवनबाट प्राप्त हुन्छ। हजुर, हामी सबैमा विवेक रहनु पर्दछ। हामी जतिसुकै जान्ने भए पनि नियमलाई, विधानलाई र विधिलाई सबैले अपनायो भने त्यो राज्यमा कहिले पनि अशान्ति फैलिँदैन। यो संसारको प्रत्येक राष्ट्रहरूको संविधान छ, प्रत्येक देशको संविधान छ, तर अब विश्वको संविधान कहाँ छ त भन्दा त विश्वको संविधान भनेको वेद हो। त्यो वेदले के गरेको छ त भन्दा विश्वलाई निर्दिष्ट गरेको छ। सुशासन, अनुशासन, समृद्धि, विकास, मर्यादा, कानुन, यी सबैको अनुसरण कसले गरेको छ? वेदले गरेको छ। वेदले दिएको शिक्षा हो यो। त्यही भएर वेद भनेको संसारको कानुन हो। प्रधान न्यायाधीश भनेको को हो त भन्दा प्रधान न्यायाधीश भनेको चित्रगुप्त हो। यसरी गरेर हाम्रा पनि वेदभित्र यी खालका पाठहरू छन्। भगवान कृष्ण सम्पूर्ण विद्यालय युक्त भए पनि त्यो नियम र अनुशासनलाई पालना गर्दै 64 दिनसम्म गुरु कहाँ बस्नुभयो। 64 दिनसम्म भगवान बसेर 64 कला विद्या अर्जन गर्नुभयो। एक दिनको कुरा हो, जाडो भइरहेको थियो, पानी परिरहेको थियो। श्रीकृष्ण गुरुको सेवा गर्नको निम्ति आफ्ना गोपाल केही साथीहरू र दाजु बलरामजीको साथमा वनमा समिधा खोज्न जानुभएछ। समिधा खोज्दै खोज्दै गर्दा अचानक जलवर्षा भयो, जाडोको समय भयो। त्यही बेलामा एक श्रीधामा नाम गरेका मित्र हुनुहुन्थ्यो। श्रीधामा नाम गरेका मित्रलाई श्रीकृष्णले भन्नुभयो, श्रीधामा, हामीलाई खाजा पठाउनु भएको छ आमाले घरबाट, गुरु आमाले, तपाईँ यो खाजा लिएर बस्नुहोस्, हामी समिधा खोजेर आउँछौँ, आए पछाडि सँगै खाउँला भनेर कृष्ण र बलराम जानुभयो। ती श्रीधामाले पानी परेर लगलग लगलग शरीर काँपिरहेको थियो। त्यो खाजाको ढकनी खोल्दाखेरि त महँगो बासना आयो। ओहो, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ भयो अरे, भोक लागेको छ, जाडो भइरहेको छ, अलिकति खाइदिन्छु, अब मेरो भाग खाइदिउँला, बलराम र कृष्णको राखिदिन्छु भनेर आफ्नो भाग खानुभएछ। खानुभयो, मिठो भयो, जिउरोको स्वाद मात्र भयो, पेट अगाएन। फेरि अर्को भाग निकाल्नुभयो, कृष्णको भाग खाइदिनु भयो, अगाउनु भएन, अलिकति बाँकी थियो, जे जे होस् अब झल्किएको हाम्रो मनैमा, कृष्ण उठी जानुभयो वृन्दावनैमा, कृष्ण उठी जानुभयो वृन्दावनैमा। हरे झलक झल्किएको हाम्रो मनैमा, कृष्ण उठी जानुभयो वृन्दावनैमा, झलक झल्किएको हाम्रो मनैमा, कृष्ण उठी जानुभयो वृन्दावनैमा, कृष्ण उठी जानुभयो वृन्दावनैमा, कृष्ण उठी जानुभयो वृन्दावनैमा, कृष्ण उठी जानुभयो वृन्दावनैमा। हरि झलक झल्किएको तिम्रो मुहार, झलक झल्किएको तिम्रो मुहारमा, कृष्ण उठी गएपछि हाम्रो को छ र, झलक झल्किएको तिम्रो मुहार, कृष्ण उठी गएपछि हाम्रो को छ र, झलक झल्किएको तिम्रो मुहार, कृष्ण उठी गएपछि हाम्रो को छ र। हरि झलक झल्किएको तिम्रो मुहार, कृष्ण उठी गएपछि हाम्रो को छ र, झलक झल्किएको तिम्रो मुहार, कृष्ण उठी गएपछि हाम्रो को छ र, कृष्ण उठी गएपछि हाम्रो को छ र, कृष्ण उठी गएपछि हाम्रो को छ र, कृष्ण उठी गएपछि हाम्रो को छ र। हरि भमराको चाल गरी आउन मदन,
भमराको चाल गरी आउन
मदन, टपटिपी लैजाऊ हामीलाई हुन्न नभन, भमराको चाल गरी आउन मदन, टपटिपी लैजाऊ हामीलाई हुन्न नभन, भमराको चाल गरी आउन मदन, टपटिपी लैजाऊ हामीलाई हुन्न नभन।
भमराको चाल गरी आउन मदन, कपटी लैजाऊ हाम्रै हुन्न नभन। भमराको चाल गरी आउन मदन, कपटी लैजाऊ हाम्रै हुन्न नभन। कपटी लैजाऊ हाम्रै हुन्न नभन। कपटी लैजाऊ हाम्रै हुन्न नभन। गोपिनीहरूले बार बार भ्रमर गीत गाए। त्यो भ्रमर गीत गाउने बेलामा कृष्णको याद गर्ने बित्तिकै कालो भमरा भुन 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 गर्दै आयो। त्यो गोपिनीहरूको वरिपरि घुम्न लाग्यो। त्यो भ्रमरालाई देख्ने बित्तिकै गोपिनीहरू गुनगुनाउन लागे, भन्न लागे, हे भमरा, भगवान कृष्णको रूप हो, स्वरूप हो। श्री कृष्ण यति बेला बाँसुरी बजाएर आउनु न, श्री कृष्ण एउटा एउटा रूपमा आउनुहुन्छ। घरि झिँगाको रूपमा आइदिनुहुन्छ, घरि फट्याङ्ग्राको रूपमा आइदिनुहुन्छ, घरि पुतलीको रूपमा आइदिनुहुन्छ। भगवानको अनेक अनेक रूपहरू छन्। अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे, विष्णु सहस्रनाममा बताइएको छ। भगवानको रूपहरू अनेकौं रूपहरू छन्। भगवान कृष्ण आज श्री भमराको रूप बनेर आउनुभयो र ती गोपिनीहरूको अधर अमृतलाई पान गर्नुभयो। यसरी उद्धवजी केही समयसम्म गोकुलमा बसेर भगवानसँग भेट्नको निम्ति उद्धवजी फर्केर जानुभयो। भगवानले कुब्जा र अक्रूरको घरमा गएर कृपा गर्नुभयो। जरासन्धसँग युद्ध गरेर जरासन्धसँग भगवानले गएर युद्ध गर्नुभयो। युद्ध गरिसक्दा 17 पटक 23 अक्षौहिणी सेनालाई भगवानले गएर परास्त गरिदिनु भयो। एक अक्षौहिणी सेनामा 1 करोड संख्या हुन्छ। 23 अक्षौहिणी सेनालाई 17 पटक भगवानले गएर युद्धमा जितिसके पछाडि जरासन्धको मित्रको नाम थियो कालेवन। यो कालेवनलाई गएर उसले भन्न लाग्यो, हे मित्र, यो कृष्णलाई अब नमारी हुँदैन, हजुरले सहायता गर्नुहोस् न, म भन्दा हजुरसँग अताह बल छ, ठिकै छ भनेर त्यो कालेवन नाम गरेको दैत्य कृष्णलाई खोज्दै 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 गयो। यो कुरा कृष्णले थाहा पाउनु भएर अब यो द्वारिका वासीहरूलाई मैले लुकाउनु पर्छ, त्यो कालेवन आयो भने सबैलाई मार्छ भनेर भगवान कृष्णले एक रातमा समुद्रभित्र द्वारका निर्माण गर्नुभयो र सम्पूर्ण बासिन्दाहरूलाई त्यही द्वारकामा गएर समुद्र मुनि लगेर राख्नुभयो। एकै रातमा द्वारका निर्माण गरेर ती बासिन्दाहरूलाई त्यहाँ लगेर स्थापित गर्नुभयो। आजको दिनमा पनि हजुरहरूले कहिलेकाहीँ युट्युबमा सुन्नुभएको होला, गुगलमा सर्च गर्नुभयो भने आउँछ, भगवान कृष्णले बनाएको जुन द्वारिका हो नि, त्यो द्वारिका समुद्रभित्र भेटियो गरे। हेर्नुहोस् है, वैज्ञानिकले पत्ता लगाइसकेछन्। युट्युबमा सर्च गर्नुभयो भने आउँछ, समुद्रभित्र द्वारिका भेटियो। बडे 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 ती अवशेषहरू, भग्नावशेषहरू वैज्ञानिकहरूले पत्ता लगायो। त्यही भएर त्यहाँबाट पनि द्वारिकाधीश हो भन्ने कुरा पत्ता लाग्यो। हेर्नुहोस्, श्री कृष्णचन्द्र भगवान की। त्यही द्वारिकाधीशमा आज सबैलाई गएर राखिसके पछाडि अनि कालेवनले कृष्णलाई लखेट्दै लखेट्दै गयो। कृष्ण अघि अघि, कालेवन पछि पछि जाँदा एउटा दिव्य पर्वतमा कृष्ण चढ्नुभयो। त्यो पर्वतमा चढिसके पछाडि पर्वतलाई नै आगो लगाइदियो। अब जरासन्ध खुसी भयो, कृष्ण बलराम मरे, सिद्धियो, अब हामीलाई डर छैन भनेर उसले धेरैभन्दा धेरै असङ्ख्य दान गर्यो अरे। हेर्नुहोस् है, दान गरिसके पछाडिबाट खुसियाली मनाएको थियो। एकछिन पछाडि त लौ कृष्ण त बाँचेको छ गरे भन्ने खबर सुन्यो। त्यसपछि फेरि कालेवन दौड्यो। कालेवनले लखेट्दै लखेट्दै गइसके पछाडि एउटा ओडारमा जानुभएको एकजना व्यक्ति मजाले सुतिराख्नु भएको थियो। कृष्णले आफूले लगाएको पिताम्बर खोलेर त्यही व्यक्तिलाई ओढाइदिनु भयो, भित्र गएर लुक्नुभयो। यताबाट कालेवन गएको त कृष्ण सुतेछ भनी उसलाई भान पर्यो। खुट्टा उठाएर जब उसले गएर छातीमा हानेको थियो, ती व्यक्ति जुरुक्क उठे, तिनको आँखाबाट तेज निस्क्यो। तेजको प्रभावले गएर कालेवन दैत्य भस्म भयो। एकछिन पछाडि श्रीकृष्ण आएर ती व्यक्तिलाई सोध्नुभयो, भाइ तिमी को हो भन्दा ती व्यक्तिले भन्न लागे, अहम नाम मुचुकुन्द, हे प्रभु मेरो नाम मुचुकुन्द हो। म धेरै वर्ष पहिला देवताहरूसँग गरेर युद्ध, दैत्यहरूसँग युद्ध गर्दा गर्दा अत्यन्तै थके लाग्यो र मलाई विष्णु भगवानले वरदान दिनुभयो, ल ठिक छ तिमी सुत, निदाउ, थकान मेट, यदि तिम्रो निन्द्रालाई जसले भङ्ग गर्छ त्यसलाई तिम्रो आँखाबाट निस्कियो तेजले भस्म गर्नेछ भनेर वरदान र श्राप दिनुभएको कारणले गर्दा आज यसले मलाई छातीमा हान्दा यो भस्म भयो प्रभु भनेर ती मुचुकुन्दले आफ्नो परिचय बताएपछि अनि फेरि मुचुकुन्दले श्रीकृष्णलाई सोधे, प्रभु हजुर को हो भन्दा कृष्ण पार्वतीको गौरीको पूजा गराउन।
आज धेरैका घरबार बिग्रेका छन्, धेरैका विवाह गरेपछि छोरी चेलीबेटीहरू हत्या भएर घटनाहरू घटिरहेका छन्। यसको दोषको कारण एउटा यो पनि हो, हामीले विधिलाई मिच्यौँ, विधानलाई मिच्यौँ, सिद्धान्तलाई गएर कुल्च्यौँ, त्यसले गर्दाखेरिमा यस्ता खालका घटनाहरू घटेका। सबैलाई यो कुरा म आग्रह गर्छु, अबदेखि आफ्नो कन्याको विवाह गर्नु पर्यो भने कुल देवीको पूजा गराउनु, कुल देवीको पूजा नगराइकन कहिले पनि विवाह सम्पादन नगर्नु, दोष लाग्छ। त्यही भएर सबैकी कुल देवी को हुन्? पार्वती हुन्। पार्वतीलाई सम्झेर पार्वतीको मन्दिरमा लगेर पूजा गराएर अनि बल्ल विवाहमा कन्यादान दिनु, यो शास्त्रको नियम हो। त्यही पार्वतीको पूजा गर्नको लागि कुलदेवीको मन्दिरमा रुक्मिणी गइराख्नु भएको थियो। रुक्मिणीको त्यो देदीप्यमान स्वरूप थियो, बडा सुन्दर थियो। ती ओठ राता मुख त्यो हँसिली, अनार दाना सरिदात पन्थी, अनारका दाना जस्तै टन्न एकदम मिलेर बसेका दाँतका पन्थीहरू थिए। ती राता राता अत्यन्तै गरेर देदीप्यमान ओठहरू, मिठो मुस्कान छाट्ने यस्तो सुन्दरता थियो रुक्मिणीको। ती हँसिनी झैँ पथ बीच हिँड्दा छमछम सुनिन्थे घुँघुरे बजेका, देखि त्यहाँ लौ तिनको मुहार, सारा भए लौ मोहित सुरवीर। सबै मोहित भए, सबै लडे तिनको सुन्दरता देखेर। यस्तो दिव्यमान स्वरूपमा विराजमान हुनुभएकी रुक्मिणीलाई श्रीकृष्ण भगवान गरुडमा चढेर आउनुभयो, देख्नुभयो। भिडभाड थियो, एकातिर जन्तीहरू आएका थिए, एकातिर शिशुपालबाट ठाँटिएर हिँडिरहेको थियो, अर्कोतिर अब स्वागत सत्कार गर्नको लागि सबै कुरा बन्दोबस्त भव्य भएको थियो। अनि कृष्ण भगवानले यसो बाँसुरी बजाउनु भएको थियो, त्यो बाँसुरीको धुन कसैले सुनेन, मात्र रुक्मिणीले सुन्नुभयो। यसो माथि हेर्नुभएको भगवान श्रीकृष्ण मुसु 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 हाँसिराख्नु भएको, ओहो मैले जस्तो सुनेको थिएँ त्यो सुनेको भन्दा करोडौँ गुणा बढी सुन्दर हुनुहुँदो रहेछ मेरो प्रभु भनेर रुक्मिणी खुसी हुनुभयो। त्यस पछाडि भगवान श्रीकृष्णले इसारा गर्नुभयो, खै हात देऊ त। अनि हात दिनुभयो रुक्मिणीले। च्याप्प कृष्ण भगवानले हातमा पकडेर ती रुक्मिणीलाई गरुडमा राखेर अन्तर्ध्यान भइदिनु भयो। एकछिनपछि अब जन्तीहरू आए, दुलाहरूलाई ल्याएर यज्ञ मण्डपमा स्वागत गरियो। गएर दुलै ल्याउनु पर्यो भनेर दुलै लिन जाँदा त दुलै सुलै छैन, कहाँ पुगेन कहाँ पुगेन, लौ न कहाँ गयो नि रुक्मिणी भनेर चारैतिर खोज्दै जाँदा के को भेटिने हो र। अनि एकछिन पछाडि कहाँ गयो होलिन् ती रुक्मिणी भन्दा त ए अघि नै कृष्ण आएर लिएर गयो भनेछन् देखेकाले। त्यस पछाडि अनि शिशुपाल रिसाएर उसले गाली गर्न थाल्यो सबैलाई, देखेको रहेछौ भने अघि नै किन नभनेको, किन नचिच्याएको भनेर शिशुपालले गाली गर्दा अघि ती हेर्न त हेरे, हेरेको हेरे भए, बोल्न खोजे बोली जो आएन। हेर्नुहोस् है, भगवान्ले त्यस्तो माया छरिदिनु भएको, भगवान्लाई देखि देखि पनि बोल्न सकेनन् अरूहरू। त्यसपछि अहिले कृष्णले लैसकेपछि बल्ल बोले। बोले पछाडि अब शिशुपाल पागल जस्तो हुन थाल्यो, रुन थाल्यो, डाँको छोड्यो, लौ न मेरो प्राणभन्दा प्रिय रुक्मिणी तिमी कहाँ गयौ, त्यो कृष्ण भन्दा त बढी राम्रो त मै थिएँ नि, म त राजकुमार, मसँग के कुराको कमी थियो र भनेर उसले गएर पागल जस्तो बौला जस्तै छातीमा मुर्कीले हान्दै लगाएको श्रीपेज खोलेर कहाँ मिल्काइदियो कहाँ मिल्काइदियो। त्यो बडा दुःख गरेर दिदीबहिनीले उनेका दुबोको माला पनि चुटालेर एकातिर फालिदियो, लगाएर आएका ती कपडा वस्त्रहरू पनि च्यातचुत पारेर अन्ततगत पागल जस्तै भएर त्यहाँबाट फर्कियो। अनि रुक्मी गयो कृष्णलाई लखेट्दै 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 जाँदा त्यो रुक्मीले कृष्णलाई देखेन र कृष्ण भगवानले रुक्मिणीलाई द्वारकामा लिएर जानुभयो। द्वारिकामा लैसके पछाडि खबर पठाउनु भयो, ए महाराज भीष्मकजी, तपाईँको छोरीलाई मैले ल्याएको छु, यदि तपाईँलाई चाहना छ भने कन्यादान दिन आउनुहोस् भनेर कृष्णले खबर पठाउनु भयो। लौ त नि अब जे जे भयो होस् भनेर बाबा चाहिँ गएर कन्यादान दिए र रुक्मिणी र श्रीकृष्णको यसरी स्वयंवर सम्पन्न भयो र रुक्मिणीले कृष्णलाई वरणी गरेर बडा खुस भइन्। यो प्रसङ्ग शुकदेव स्वामीले परीक्षितलाई बताउनु भयो र बाँकी प्रसङ्गहरू अब भोलिको दिनमा म यहाँलाई विस्तार गर्नेछु। आज हाम्रो कथाको समय पनि पूर्ण भएको छ। सज्जन वृन्द, भोलि यहाँहरू ठिक 10 बजे उपस्थित भइदिनु होला। म यही आग्रह गर्दै अब केही बेर बस्नुहोस्, 10 मिनट जति बसेर हामी आरतीमा सहभागी भई आरती लिएर टीका प्रसाद भोजन ग्रहण गरेर मात्र हामी आफ्नो गन्तव्य स्थानतिर जानेछौँ। जय जय श्री राधे।
जय जय श्री राधे, जय जय श्री राधे।
आदरणीय भक्तवृन्दहरू,
आउनु भएन। आदरणीय सज्जनवृन्द, अब आरतीको बेला भएको छ, सबैजना उठौँ। आरती उठेर गर्नुपर्छ। त्योभन्दा अगाडि सबैले एकपल्ट कसरत गरौँ है, यसलाई व्यायाम भन्छ।
आरती पनि अगाडि ल्याउनु होला है कर्ता परिवारहरूले।
हरे आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, गोकुलमा मुरली बजाउनु भएन। हरे आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, गोकुलमा मुरली बजाउनु भएन। हरि वृन्दावनमा गाई बाछा गोठालाको साथ, वृन्दावनमा मुरली बजाउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, गोकुलमा मुरली बजाउनु भएन। हरि आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, गोकुलमा मुरली बजाउनु भएन। हरि यमुनाको नीलो जल कृष्ण नुहाउने, यमुनाको नीलो जल कृष्ण नुहाउने, हातको बंसी शिरमा मुकुट कति सुहाउने, आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, गोकुलमा मुरली बजाउनु भएन। हे कृष्ण तिम्रो चरणमा,
हे कृष्ण तिम्रो चरणमा।
एकछिन है, म हाम्रो भक्तहरूलाई थोरै साधना सिकाउँछु। म एकपटक भन्छु, यसलाई यहाँले हुबाहु फल कलाकार मगाउनु पर्दैन है दाङमा,
जय होस्।
सब एक से एक हुनुहुन्छ हाम्रो कलाकारहरू यहाँ कोरसको लागि।
ल जय होस्। आहा, ल सबैले
फुल चढाए कृष्ण दीप जलाए, फुल चढाए कृष्ण दीप जलाए, कपूर जलाए कृष्ण आरती उतारे, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए, दुःखको साए तन मन वचनले हजुरकै गुण गाए, तन मन वचनले हजुरकै गुण गाए, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए।
मेटिन्छ दुःख,
शरणमा परे मेटिन्छ दुःख।
भवरूपी सागरबाट तर्नलाई म आएँ,
भवरूपी सागरबाट तर्नलाई म आएँ।
मनको बिन्ती कृष्ण हजुरलाई सुनाएँ,
मनको बिन्ती कृष्ण हजुरलाई सुनाएँ।
प्रेम भरेर ज्ञान छरेर,
प्रेम भरेर ज्ञान छरेर,
सुरमुनि ऋषि गए तरेर,
सुरमुनि ऋषि गए तरेर।
दयालु कन्हैयाको मैले भजन गाएँ,
दयालु कन्हैयाको मैले भजन गाएँ।
मनको बिन्ती कृष्ण हजुरलाई सुनाएँ,
मनको बिन्ती कृष्ण हजुरलाई सुनाएँ।
आरती गरौँ प्रेम बढाउँ,
आरती गरौँ प्रेम बढाउँ।
श्रद्धा र भावले भोग लगाऊँ,
श्रद्धा र भावले भोग लगाऊँ।
धेरै समयपछि आज दर्शन मैले पाएँ,
धेरै समयपछि आज दर्शन मैले पाएँ।
मनको बिन्ती कृष्ण हजुरलाई सुनाएँ,
मनको बिन्ती कृष्ण हजुरलाई सुनाएँ।
हे कृष्ण तिम्रो चरणमा आज,
हे कृष्ण तिम्रो चरणमा आज,
फुल चढाए कृष्ण दीप जलाए,
फुल चढाए कृष्ण दीप जलाए।
कपूर जलाए कृष्ण आरती उतारे,
कपूर जलाए कृष्ण आरती उतारे।
मनको बिन्ती कृष्ण हजुरलाई सुनाए,
मनको बिन्ती कृष्ण हजुरलाई सुनाए।
मनको बिन्ती कृष्ण हजुरलाई सुनाए,
मनको बिन्ती कृष्ण हजुरलाई सुनाए।
मनको बिन्ती कृष्ण हजुरलाई सुनाए। अलि आवाज निकालेर नडराइकन। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। मान्छे भइएहा जन्म लिएका कर्मानुसारै दुखी भइरहेका संसारै तार्ने हरि भजन झर्को मान्ने छ कोलो पशुदेखि अर्को। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। शिवे भक्ति शिवे भक्ति शिवे भक्तिर्भवे भवे, अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। हरि ओम नमः शिवाय, हरि ओम नमः शिवाय, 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 ओम नमः शिवाय,
भगवानको, कृष्ण कन्हैयालालको, श्रीमद् भागवत महापुराणको, सम्पूर्ण भक्त वृन्दको आजको आनन्दको जय होस्।
दीपं घृतवर्तिसमन्वितं दीपं ज्ञानप्रदं देव ज्योति नमोऽस्तुते। हरि ओम। लड्डु चढाइदिएको छु गणेशजीलाई। ओम सगुणां सघृताश्चैव
दुठो करो कि तीन करो ना दुठो र अठेर गरी।
वल्लभे शान्ति शान्ति युक्ति शुभङ्करी प्रसन्ना भव मय्य त्वं सधे देवी नमोस्तुते। ओम सप्तार्चिर्वल्लभे सप्त सुरसन्तान समस्थिते प्रसन्ना भव मय्य त्वं स्वाहे देवी नमस्ते। वरा भयकरा भव्य प्रसन्ना प्रसन्न मुख पंकजा सुप्रसन्न प्रजायन्ता।
हरे कृष्ण तिम्रो मुरलीले घायल पार्यो मन, कृष्ण तिम्रो मुरलीले घायल पार्यो मन, घरै छोडी आयौँ हामी तिम्रो वृन्दावन। कृष्ण तिम्रो मुरलीले घायल पार्यो मन, कृष्ण तिम्रो मुरलीले घायल पार्यो मन, घरै छोडी आयौँ हामी तिम्रो वृन्दावन, घरै छोडी आयौँ हामी तिम्रो। बाबाहरू पनि सबै। हरे कृष्ण तिम्रो मुरलीले घायल पार्यो मन, घरै छोडी आयौँ हामी तिम्रो वृन्दावन। कृष्ण तिम्रो मुरलीले घायल पार्यो मन, घरै छोडी आयौँ हामी तिम्रो वृन्दावन। कृष्ण तिम्रो मुरलीले घायल पार्यो मन, घरै छोडी आयौँ हामी तिम्रो वृन्दावन। कृष्ण तिम्रो मुरलीले घायल पार्यो मन, घरै छोडी आयौँ हामी तिम्रो वृन्दावन। हरे कृष्ण तिम्रो मुरलीले घायल पार्यो मन, घरै छोडी आयौँ हामी तिम्रो वृन्दावन। कृष्ण तिम्रो मुरलीले घायल पार्यो मन, घरै छोडी आयौँ हामी तिम्रो वृन्दावन। घर छोडी आयौँ हामी तिम्रो वृन्दावन, घर छोडी आयौँ हामी तिम्रो वृन्दावन। मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, घरै छोडी गोपिनी वृन्दावनैमा, घर छोडी गोपिनी वृन्दावनैमा। मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, घरै छोडी गोपिनी वृन्दावनैमा, घर छोडी गोपिनी वृन्दावनैमा।
सुहाउने सुहाउने हातमा बन्सी सुहाउने,
सुहाउने सुहाउने हातमा बन्सी सुहाउने,
नबजाइदेऊ बाँसुरी मनै रुवाउने,
नबजाइदेऊ बाँसुरी मनै रुवाउने,
सुहाउने सुहाउने हातमा बन्सी सुहाउने,
सुहाउने सुहाउने हातमा बन्सी सुहाउने,
नबजाइदेऊ बाँसुरी मनै रुवाउने,
नबजाइदेऊ बाँसुरी मनै रुवाउने,
नबजाइदेऊ बाँसुरी मनै रुवाउने,
नबजाइदेऊ बाँसुरी मनै रुवाउने।
यसरी महाराजको भगवानले आरम्भ गर्नुभयो। देखेथ्यौ कि गोपिनी मेरो बाला कृष्णलाई यो जुनेली रातैमा तिम्रो घर गाउँमा, देखेथ्यौ कि गोपिनी मेरो बाला कृष्णलाई यो जुनेली रातमा तिम्रो घर गाउँमा, यो जुनेली रातमा तिम्रो घर गाउँमा, यो जुनेली रातमा तिम्रो घर गाउँमा। अरे सुनेथ्यौ कि गोपिनी मुरलीको धुन यो जुनेली रातैमा तिम्रो कानमा, मुरलीको धुन यो जुनेली रातमा तिम्रो घर गाउँमा, सुनेथ्यौ कि गोपिनी मुरलीको धुन यो जुनेली रातमा तिम्रो घर गाउँमा।
गोकुलका कृष्ण जिता राधे। आवाज आएन, सबैले जोडसँग भनौँ राधे राधे।
राधे राधे।
आउनुहोस् आदरणीय भक्तहरू।
राधे श्याम राधे श्याम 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 श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द
उनै गोविन्द नरकैमा परिन्छ कि उनलाई नचिन्दा, नरकैमा परिन्छ कि उनलाई नचिन्दा। उनै रहेछ रामकृष्ण उनै गोविन्द, उनै रहेछ रामचन्द्र उनै गोविन्द, नरकैमा परिन्छ कि उनलाई नचिन्दा, नरकैमा परिन्छ कि उनलाई नचिन्दा, नरकैमा परिन्छ कि उनलाई नचिन्दा, नरकैमा परिन्छ कि उनलाई नचिन्दा। अलि सेलायो, अलि तात्नु पऱ्यो है त। बालकृष्ण कन्हैयालालको श्रीमद् भागवत महापुराणको सबैले भनौँ राधे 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 राधे, हमें श्याम मिला दे। जय होस्। रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। हो कि होइन? म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छाड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छाड्दिन ज्यान जाला। ताली है सबै। म त लाउँछु तुलसीको माला, रुद्राक्ष माला। यही देशमा 33 कोटी देवताको वास, यही देशमा 33 कोटी देवताको वास, यही देशमा 33 कोटी देवताको वास, यही देशमा 33 कोटी देवताको वास। हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश, हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छाड्दिन ज्यान जाला। म त लाउँछु तुलसीको माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। कति राम्रो जय होस्। सनातन धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो, सनातन धर्म हाम्रो, सनातन धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो, सनातन धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो। मुक्तिनाथ हाम्रो हजुर पशुपति हाम्रो, मुक्तिनाथ हाम्रो हजुर पशुपति हाम्रो। हे म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छाड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छाड्दिन ज्यान जाला। गाईको पूजा भाइको पूजा सबको सम्मान हुन्छ यहाँ, गाईको पूजा भाइको पूजा सबको सम्मान हुन्छ यहाँ, गाईको पूजा भाइको पूजा सबको सम्मान हुन्छ, गाईको पूजा भाइको पूजा सबको सम्मान हुन्छ। हिन्दू धर्म नभएको अर्को धर्म कुन छ, हिन्दू धर्म नभएको अर्को धर्म हुन्छ। म त लाउँछु हे रुद्राक्ष माला स्वधर्मलाई।